नमस्कार, आम नेपाली संवादमा स्वागत छ। आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली संवादमा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको जीवन जिन्दगी भोगाईसँगै विभिन्न कुराकानीहरू गर्ने गर्छौँ। आज हामीले स्टुडियोमा एकजना यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जो प्रखर वक्ताको रूपमा हुनुहुन्छ, अहिलेको यङ जेनेरेसनको एउटा आकर्षकको केन्द्र पनि हुनुहुन्छ, मोटिभेसन स्पिकर, आफैमा वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ। सङ्गम महतलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद बुद्धजी।
आराम हुनुहुन्छ?
ठिक छु, ठिक हुनुपर्छ र ठिक भएर हिँड्नुपर्छ।
भ्याइ नभ्याइ नै छ अहिले चाहिँ, तर पनि हामीलाई समय दिनुभएको छ, हामी चाहिँ धेरै खुसी छौँ तपाईँप्रति।
म पनि आभारी छु कि म मान्छेहरूसँग धेरैजसो भौतिक रूपमै भेट्थेँ। आज तपाईँहरू मार्फत पनि फेरि एउटा आम चाहिँ नि मेरा प्रिय साथीहरू, मेरा दर्शकहरूसँग फेरि भेट हुने एउटा सुवर्ण अवसर प्राप्त गरेको छु। यो पनि मेरो लागि एउटा अहोभाग्य हो।
त्यो सबै व्यक्तिको सोचको प्रवाह अथवा सोचको विकास, जसरी तपाईँले सोच विकाससँग सम्बन्धित रहेर धेरै कुराकानीहरू गर्नुहुन्छ, त्यस अनुसार नै यो पनि एउटा सोच हो, होइन? थोरै हामी विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि केही इन्फर्मल कुराहरू गर्छौँ।
ठिक छ।
सरको बाल्यकालबाट सुरु गरौँ। कहाँबाट आफ्नो प्रारम्भिक समयलाई व्यतीत गर्नुभयो?
यहाँलाई धेरै धेरै धन्यवाद। आज म जे छु यो तहमा मेरा दर्शकहरूले हेर्दाखेरि मलाई जुन रूपमा देख्नुहुन्छ, बाल्यकाल फर्काउनु भयो भने सायद अलिकति पीडादायक हुन सक्छ। जिन्दगीको सुरुवात 2043-44 सालतिर एउटा गुल्मीको विकट गाउँ, तत्कालीन समयको, अहिले त धेरै सुविधाहरू पुगिसकेको गाउँमा परिणत भएको छ मेरो गाउँ। अमरपुर गाविसको वडा नम्बर 5 राङदल भन्ने भिरालो भिरालो पाखो पाखो परेको गाउँ, जहाँको माटो चाहिँ खरानी कलरको भन्छन् नि, अलि बुरबुराउँदो पाराको होइन, अलि भिरालो पाराको, लडी पनि नहाल्ने तर पानी ढलो जस्तो परेको गाउँमा जन्मेको मान्छे हुँ। मलाई त्यो याद छ, मेरो घर तिनतिर खरको पाली र त्योभन्दा माथि पनि खरले छाको, एकातिर थिएन, भित्तो थियो एकातिर, अनि सेतो कमेरोले माथि र रातो माटोले तल लिपेको सानो आँगन, मेरो घरभन्दा माथि एउटा भिर, जहाँबाट बर्खाको समयमा पहिरो पनि आउन सक्ने ढङ्गको त्यो किसिमको चाहिँ नि भूगोलको स्ट्रक्चर बनावट भएको ठाउँमा मेरो घर थियो। र म त्यसपछि मेरो बाल्यकाल सम्झिँदा एकदम छोटोमा गरौँ। मेरो 2052 सालमा म 4 कक्षा पढ्दै गर्दाखेरि हामी त्यो घर छोड्यौँ भनेको त्यो घर चाहिँ नि हामीले नयाँ घर बनाउन थाल्यौँ, त्यहाँ होइन, अलि सुरक्षित ठाउँमा। बर्खा लाग्यो कि हामी हाम्रो चाहिँ नि मेरो हजुरबुवाको घर, जो हाम्रो बुढो घर भन्छौँ हाम्रो चलनमा, बुढो घर गएर हामी बस्थ्यौँ। अहिले जुन तपाईँ र मेरो कुरा भइरहेको छ यो समयमा, किनभने मेरो बुवा चाहिँ इन्डिया हुनुहुन्थ्यो, आमाले हामी 5 महिना छोराछोरीलाई पाल्नुहुन्थ्यो, म चाहिँ कान्छो हुँ होइन। हामी 5 महिना छोराछोरीलाई आमाले हेर्नुपर्ने र त्यो माथिबाट पहिरो खस्यो भने राति मेरा यी बच्चाहरू र म आफै पनि जिन्दगी नै कोल्याप्स होला भनेर आमा सुरक्षित ठाउँमा हामीलाई लिएर जानुहुन्थ्यो। यहाँलाई सम्झाउँ, म मेरो बाल्यकाल त्यहाँबाट सुरुवात भयो र 52 सालमा हामी नयाँ घरमा एउटा ढुङ्गाले छाएको अलि सुरक्षित ठाउँमा सर्यौँ। अनि 52 सालमा म चाहिँ नयाँ स्कुल गएँ। भनेको मैले पढ्ने स्कुलमा 3 सम्म मात्रै थियो, श्री देवस्थान प्राथमिक माध्यमिक विद्यालय भन्ने प्राथमिक विद्यालय थियो। त्यसपछि माथि चाहिँ त्यति बेला चाहिँ अमरपुर मावि थियो, अनि पछि चाहिँ ओमप्रसाद गौतम उच्च माध्यमिक विद्यालय बन्यो, त्यहीँबाट मैले एसएलसी दिएँ। म औसत एउटा चाहिँ विद्यार्थी हुँ। मेरो बाल्यकालमा म तपाईँलाई सम्झाउँ, यहाँलाई भन्दाखेरि हामी चाहिँ नि मध्यम भन्दा पनि अब मध्यम कस्तोलाई भन्ने एउटा परिवारको हिसाबले करिब करिब 5 देखि 6 महिना खान पुग्ने एउटा परिवारको मान्छे हुँ। यहाँलाई बताउँ, 2 मुरी भन्छ हाम्रो गाउँतिर, 40 पाथी धान फल्ने एउटा खेत थियो हाम्रो, त्यही बाआमाको छोरा हुँ। यहाँलाई बताउँ, कक्षा 8 मा पढ्दाखेरि फुल प्यान्ट लगाएको मान्छे हुँ। कक्षा 5 पढ्दाखेरि चप्पल लाएर स्कुल गएको हुँ, यहाँलाई बताउँ।
त्यो बाल्यकाल।
यस। अनि कक्षा 9 पढ्दाखेरि गोल्ड स्टार जुत्ता 260 रुपियाँ पर्थ्यो। आफै कुखुरो पालेर 250 रुपियाँमा बेचेर 10 रुपियाँ आमाले थप्दैपछि 260मा गोल्ड स्टार जुत्ता किनेर लाएर हिँड्दा यो संसारको सबैभन्दा खुसी एउटा कोही मान्छे थियो भने त्यो सङ्गम महत थियो। बुद्धजी, तपाईँलाई बताउँ, म त्यही मान्छे हुँ।
हजुर, आजको सङ्गम महत जताततै चर्चाको सङ्गम महत, जसले सकारात्मक सोचलाई, सकारात्मक सोचसँग सम्बन्धित रहेर धेरै कुराहरू गर्दै हिँड्नुहुन्छ र सञ्चार जगतमा पनि एउटा भनौँ न चम्किलो नक्षत्रको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। गुल्मीको परिवेशमा जन्मेर, गुल्मीको त्यो हावापानीमा जन्मेर यहाँसम्म आइपुग्दाखेरि तपाईँले बिचमा रहेको जुन ग्याप छ त्यो ग्यापलाई कसरी सम्झिनुहुन्छ?
साँच्चै सुन्दर छ मेरो जिन्दगीको त्यो यात्रा पनि। म कक्षा 8मा पढ्दाखेरिदेखि नै, त्योभन्दा अगाडिदेखि नै म रेडियो नेपाल चाहिँ खुब सुन्थेँ।
हजुर
रेडियो नेपाल खुब सुन्थेँ। मैले चिठी पनि पठाउँथेँ, चिठीबाट नाम आउँथ्यो, नाम आउँदा पनि क्या गजब लाग्थ्यो आफ्नो नाम कसैले वाचन गर्दा पनि रेडियोमा। कक्षा 8मा पढ्दा मलाई थाहा भयो कि रेडियोमा अथवा यसरी बोल्यो भने पनि पैसा पाइन्छ भन्ने कुरा थाहा भयो।
हजुर
त्यसपछि ए जिन्दगीमा उसो भए बोल्नुपर्छ, यो बोल्दा त गजब हुँदो रहेछ, बोल्ने काम पनि राम्रो रहेछ, पैसा कमाउन पनि सकिँदो रहेछ भन्ने भएपछि म त्यति बेलैबाट म पत्रकारितामा लाग्छु भन्ने मेरो लगभग तय भयो।
हजुर
अनि त्यसपछि मैले एसएलसी पास गरेँ 2060 सालमा। 2061 साल, म 60 सालमै म काठमाडौँ आउन खोजिरहेका थिएँ। रु 160 रुपियाँ एउटा आइसी, त्यति बेला भारू भन्थे, आइसी चाहिँ बोकेर हिँड्या मान्छे, तर काठमाडौँ आउन पाइनँ विशेष कारणवश, सकिनँ भनौँ न। गुल्मीबाट एउटा मात्रै बस आउँथ्यो काठमाडौँ, त्यो बस छुट्यो। त्यसपछि मेरो आमाले फर्काउनु भयो मलाई। त्यसपछि म बुटोल पढ्नुपर्ने भयो। बुटोलमा 2064 सालको फागुन 4 गते रेडियो लुम्बिनीमा म बोल्न पुगेँ। मेरो त्यो बिचमा धेरै तालिमहरू गरेँ मैले, उद्घोषण तालिमहरू रेउकाईले दिन्थ्यो। अनि रेडियो लुम्बिनी आफैले पनि 15 दिनको तालिमपछि म 2064 साल फागुनको 4 गते रेडियो लुम्बिनीमा एउटा प्रोग्राम चलाउने एउटा अनुमति पाइयो। त्यसपछि म चाहिँ शुभरात्रि भन्ने एउटा रेडियो लुम्बिनीमा साह्रै सुन्दर एउटा कार्यक्रम थियो, साहित्यिक कार्यक्रम, रातिको कार्यक्रम थियो त्यो चलाउने एउटा अवसर प्राप्त भयो मलाई। त्यहाँको म्यानेजमेन्ट व्यवस्थापनले त्यो दिनुभयो, त्यसले पनि मलाई एउटा सहयोग गर्यो। त्यसपछि म बुटोलमा ब्याचलर्स पढ्दै थिएँ त्यो बेलामा, बुटोल बहुमुखी क्याम्पसमा धेरै साथीहरू हुनुहुन्छ त्यहाँको मलाई सहयोग गर्ने।
हजुर
त्यो बेलामा हामीले बुटोलमा चाहिँ उद्घोषण तालिमहरू गराउन थाल्यौँ र त्यसको एउटा प्रशिक्षक र व्यवस्थापक पनि म थिएँ। त्यसपछि 65 सालको अन्तिमतिर 66 सालको असार 1 गते म कपिलवस्तुमा रेडियो बुद्ध आवाज भन्ने हामीले त्यहाँ सुरुवात गर्दै हुनुहुन्थ्यो उहाँहरूले। त्यसको चाहिँ ओभरअल न्युज र प्रोग्रामको सम्पूर्ण जिम्मा लिने गरी म त्यहाँ पुगेँ र त्यसपछि त्यहाँ करिब 18 महिना बसेपछि नेपाल एफएममा आएँ।
हजुर
नेपाल एफएममा वान्टेड थियो, मास्टर डिग्रीमा जर्नलिजम पढ्न मलाई मन थियो, पत्रकारिता पढ्न। अनि ब्याचलर्स बुटोलबाट सकिसकेका थिएँ, यता मास्टर डिग्री पढ्नु पनि पर्ने, काठमाडौँमा केही भइहाल्छ कि भन्ने सोच थियो।
हजुर
नेपाल एफएममा जागिर खुलिरहेको रहेछ, एप्लाई गरेको, उहाँहरूले पनि ठिक छ तिमी काम गर्न सक्ने मान्छे रहेछौ आउनु त भन्नुभयो।
हजुर।
र त्यसपछि नेपाल एफएममा काम पनि सुरु गरियो, पत्रकारितामा मास्टर डिग्री पनि जोइन गरियो। त्यहाँबाट मेरो काठमाडौँको यात्रा त्यहाँबाट सुरु भयो। बुटोलबाट कपिलवस्तु, कपिलवस्तुबाट फेरि काठमाडौँ आएर करिब 12 वर्ष मैले रेडियोमा बिताएँ।
काठमाडौँ रेडियोमा कति समय काम गर्नुभयो? रेडियोमै व्यतीत गर्नुभयो एउटा समाचार वाचकको रूपमा अथवा कार्यक्रम प्रस्तुता?
करिब 12 वर्ष कार्यक्रम प्रस्तोताका रूपमा दुइटै गरेँ मैले। नेपाल एफएममा म चाहिँ विशेषतः म चाहिँ समाचार वाचकका रूपमा रहेँ।
हजुर
बुद्ध आवाजमा रहँदा मेरो झन् धेरै व्यवस्थापनको जिम्मेवारी सँगसँगै म ब्रोडकास्टमा पनि बसेँ। यता रेडियो लुम्बिनीमा हुँदाखेरि म चाहिँ शुभरात्रि भन्ने एउटा रात्रिकालीन प्रहरमा सञ्चालन हुने कार्यक्रम थियो, त्यो चाहिँ सञ्चालन गरेर गीत सङ्गीतका कार्यक्रमहरू पनि म रेडियो लुम्बिनीमा त्यति बेला चलाउँथेँ।
हजुर। पछिल्लो समयमा सरलाई हामीले टेलिभिजनहरूमा पनि देख्यौँ, एउटा सञ्चारकर्मीको रूपमा धेरै कार्यक्रमहरू पनि चलाउनु भयो। राष्ट्रका चलेका टेलिभिजनहरूमा तपाईँका कार्यक्रमहरू आउँथे। त्यो सँगसँगै एउटा आफूलाई एउटा अब्बल सञ्चारकर्मीको रूपमा उभ्याउँदै गर्दा र तपाईँले एउटा अर्को पाटो पनि छ, तपाईँले यो सकारात्मक सोचसँग सम्बन्धित कसरी व्यक्तिमा एउटा पोजिटिभ थिङ्किङलाई इन्हेन्स गर्ने एउटा अभियान नै चलाउनु भएको छ देशव्यापी, सायद विदेश पनि जानुहुन्छ तपाईँ स्पिकिङ होइन, ट्रेनिङको रूपमा जानुभएको छ।
हो, विभिन्न ठाउँमा म गरेको छु।
अब त्यसरी एउटा पोजिटिभ सोच अथवा चाहिँ पोजिटिभ थिङ्किङ कुनै व्यक्तिमा लागू गर्नको लागि तपाईँको अनुभवले, तपाईँको पढाइले देखि लिएर तपाईँको हरेक कुराले एउटा पोजिटिभ थिङ्किङ कसरी डेभलप गर्ने भन्ने कुराको अभियानमै हुनुहुन्छ तपाईँ। त्यो अभियान सञ्चालनमा तपाईँको सोच चाहिँ कसरी आयो, मैले यसरी गर्छु भन्ने खालको चाहिँ कुनै कुनै कुराबाट प्रभावित हुनुभयो अथवा?
यहाँलाई बताउँ मैले, यस्तो रहेछ, के रहेछ भने दुनियाँमा भनिन्छ नि, कस्तुरीको बिना कस्तुरी सँगै हुन्छ तर कहाँबाट यो बास्ना आयो होला भनेर कस्तुरी भागिरहेका हुन्छ नि।
हजुर,
दुनियाँमा सम्भावना आफैभित्र हुन्छ। सम्भावनाको पहिचान गर्न सक्नेहरू संसारका साह्रै उत्कृष्ट मान्छेहरू हुन्छन्। जसले पहिचान गर्न सक्दैन र सम्भावनालाई साँच्चीकै अर्थपूर्ण रूपान्तरणका लागि काम गर्न सक्दैन, त्यस्ता मान्छेहरूले कहिलेकाहीँ म त एउटा अभावमा भएको मान्छे, समस्यामा भएको मान्छे, म त गरिब, म नहुने अथवा म असक्षम अथवा मैले सक्दिनँ भन्ने सोचका साथ आफ्नो जिन्दगी गुजारिरहेका हुन्छन्। त्यसकारण यहाँले भने जस्तो खै मलाई याद छ, म बुटोलमा जब म रेडियो लुम्बिनीमा काम गर्थेँ त्यसपछि मैले तालिम दिन थालेँ। मेरो तालिमै त्यति बेलैबाट फरक हुन्थ्यो, यहाँलाई बताउँ, यस फरक हुन्थ्यो।
अरूको
त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म नेपाल एफएममा काम गर्थेँ। जति बेला नेपाल एफएमको उत्तरार्ध थियो, म 2072 साल वैशाख 1 गते छोडेको, 12 गते भूकम्प आयो, मैले नेपाल एफएम छोडेको थिएँ। त्यति बेला यो बिचमा चाहिँ मैले विभिन्न टटहरू गरेँ। मेरो ट्रेनिङ त त्यसै फरक पनि थियो, म उद्घोषण तालिमहरू त देशैभरि चलाइसकेको थिएँ त्यो बेलामा नेपाल एफएम आएपछि पनि। अनि त्यही बेलामा चाहिँ नि नरबहादुर कार्कीसँग भेट भयो, एकजना जाजरकोटको व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँको टट एउटा लिने अवसर प्राप्त गरेँ, जसले सञ्चारकर्मीहरूलाई WHO मार्फत उहाँले चाहिँ टट गराइरहनु भएको थियो। यो विषय रहेछ यही, म त पहिल्यैदेखि यही पनि काम कहीँ न कहीँ गरिराखेको विषय मिलाएर होइन, उद्घोषणमा म चाहिँ पब्लिक स्पिकिङ यी कुराहरू मिलाएर गरिरहेको थिएँ। अझै उहाँसँग भेट भएर यस्तो तालिम लिएपछि त मलाई त के लाग्यो भने ए मसँग त चिज रहेछ, तर मैले चाहिँ पहिचान गर्न सकिरहेको रहेछु, यसलाई त अझै राम्रो बनाउन सकिने रहेछ भन्ने लाग्यो। र खै किन हो उहाँले पनि मलाई साह्रै राम्रो साथ दिनुभयो। मेरै लागि चाहिँ उहाँले एउटा टट गर्नुभयो नेपालमा पहिलोपटक इन्टरनेसनल ट्रेनरहरू लिएर होइन। त्यसपछि त्यो टट पनि गरिसकेपछि त म लगायतका केही साथीहरू चाहिँ फिल्डमा लाग्यौँ र उहाँले पनि हामीलाई चाहिँ साथ सहयोग दिनुभयो। उहाँ चाहिँ इन्टरनेसनल कोच फेडरेसनमा पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय यो चाहिँ प्रशिक्षकहरूको संस्था छ। अनि त्यहाँबाट पनि हामीलाई चाहिँ विभिन्न हामी भर्चुअल इन्टरनेसनल स्पिकरहरूसँग हामी बस्यौँ र त्यसै यही दौरानमा म चाहिँ IBLP मार्फत अमेरिकाको यात्रा पनि गर्न पाएँ। त्यहाँ पनि मैले विभिन्न मान्छेहरूलाई भेट्ने अवसर पाएँ। दुनियाँमा मान्छेहरूका सोचहरू कसरी विकास हुन्छन्, दुनियाँमा मान्छेहरूले सोच्ने तरिकाहरू कसरी बदल्न सकिन्छ, दुनियाँमा मान्छेहरू किन निराशावादी सोचका साथ आफ्नो जिन्दगी गुजारिराखेका हुन्छन् अथवा बर्बाद गरिराखेका हुन्छन्, दुनियाँमा के हामीसँग सक्षमता, हामीसँग सफलता, हामीसँग खुसी, आनन्द, एकदम उत्साह, उमङ्ग, सफलता, साँच्चीकै मिलनका दिनहरू, साँच्चीकै एउटा उमङ्गित हुने र उत्साह बढाउने दिनहरू पनि त जिन्दगीमा हुन्छन्। तर अधिकांश मान्छेहरूले किन चाहिँ नकारात्मक कुराहरू मात्रै सोच्छन् भन्ने लाग्थ्यो।
हजुर,
त्यसपछि म चाहिँ यी कुराहरू गर्दै गर्दै अगाडि बढेँ।
यी बिचमा जस्तो एउटा जीवन भनेको एकातिरको पाटो र भोगाई भनेको अर्कोतिरको पाटो फरक छ। त्यो जीवन र भोगाईलाई सकारात्मक तरिकाले एउटा सेतुको रूपमा कसरी विकास गर्न सकिन्छ?
यहाँलाई त्यति धेरै कुरा नबताउँ, यसमा म एउटा सामान्य उदाहरण दिन्छु।
हजुर
तपाईँ बाइक चलाउनुहुन्छ अथवा एउटा मोबाइल छ, अहिले अधिकांश मान्छेहरूको हातमा मोबाइल हुन्छ मानिलिउँ होइन, एउटा मोबाइल चलाउनुहुन्छ, अत्यन्तै राम्रो फोन थियो तपाईँको, फोन एकदम राम्रो चलि पनि राखेको थियो, तर अफसोच त्यस्तो नहोस् कसैको, महँगो फोन थियो, खस्यो, फुट्यो होइन, फुट्यो, स्क्रिन पुरै ड्यामेज भयो, अब फोन चलाउनु नमिल्ने भयो।
हजुर हजुर
फोन अगाडि राखेर म कस्तो अभागी रहेछु, यस्तो राम्रो फोन थियो चलाउन अब नपाउने भएँ, हेर खसेर फुट्यो, किन खस्नु परेको थियो होला यो फोन, नखस्या भए पनि भइहाल्थ्यो भनेर एकदम गुवाती रुनु भयो भने फोनले अथवा फोन आफै नरो, तेरो स्क्रिन अब यत्रो धेरै बिलौना गरिस्, म आफै बन्छु भनेर बन्छ?
बन्द।
बन्दैन नि त। जब बन्दैन भने हामी चाहिँ भइसकेको कुरामा किन दुखी भइरहेका छौँ दुनियाँमा मान्छेहरू? हो, दुःख लाग्छ, दुःख लाग्नुपर्छ, मान्छे हौँ हामीहरू, दुःख लाग्नुपर्छ। तर दुःख लाग्यो भनेर त्यही दुःखमा रोमल्लिएर जिन्दगीलाई बर्बाद नगर्नुहोस्।
मानिसको जिन्दगीमा हजुर
दुःखलाई स्वीकार्नुहोस्। म एउटै शब्द बताइदिन्छु, के हो के गर्ने त भन्नुहुन्छ क्या धेरैले, मैले तालिम दिँदा पनि के गर्ने त उसो भए भन्नुहुन्छ क्या।
हजुर
बाइक बिग्रियो बाटो एकान्त ठाउँमा, पङ्चर भयो, अब बाइकलाई गाली गरेर यो किन यस्तो भयो होला भनेर गुनासो गरेर रोएर बाइकको पङ्चर ठिक हुँदैन नि त। पङ्चर अब टाल्ने ठाउँ कहाँ छ खोज्नु पर्यो नि त। समस्या भयो भनेर गुनासो नगर्नुहोस्, समस्या भयो भनेर बेखुसी नहुनुहोस्, समस्या भयो भनेर साँच्चै आफैलाई कहिले पनि नधिक्कार्नुहोस्। समस्या आउँछन् जिन्दगीमा, समस्या बिनाको यो संसारमा कसैको जिन्दगी पनि छैन। तर समस्या आएपछि त्यसको समाधान के हो भनेर बरु बहस गर्नुहोस्, सुरुवात गर्नुहोस्, सोच्नुहोस्, त्यसको समाधानतिर लाग्नुहोस्, जिन्दगी सुन्दर हुनेवाला छ।
कहिलेकाहीँ जीवनका विभिन्न परिस्थितिहरू आउँछन्, जीवनमा धेरै परिस्थितिहरू आउँछन्, त्यो परिस्थिति बाधक बन्न सक्छ या सक्दैन?
परिस्थिति भन्ने कुरा चाहिँ नि के हो भने, यो परिस्थिति भन्छौँ नि हामीले,
मैले थोरै रोकेँ। जस्तै सकारात्मक सोच अभिवृद्धिको लागि धेरै परिस्थितिसँग हामी जुधिरहेका हुन्छौँ, ती जीवनमा त्यस्ता डेली हुन्छन्। जस्तै बिहान उठेदेखि हामी नसुतिन्जेलसम्म हरेक टाइम नै परिस्थिति हो जस्तो लाग्छ मलाई। ती परिस्थिति जति पनि आउँछन् ती परिस्थितिहरू सकारात्मक सोच उन्मुख हुनको लागि बाधक बन्न सक्छन् या
नहुन पनि सक्छन् भन्न खोज्नु भएको होइन?
हजुर
हो, त्यो त स्वाभाविक हो, किनभने मान्छेको जीवनमा सबै ठिक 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 कुरा हुँदै जान्छ भन्ने त होइन, त्यो छँदा पनि छैन र त्यो हुनेवाला पनि छैन फेरि, होइन?
हुँदैन। हजुर
तपाईँ त्यो बेठिक कुरालाई पनि अब ठिक कसरी सोच्ने भन्नु होला, त्यो होइन, बेठिक कुरालाई बेठिकै सोच्ने हो, तर स्वीकार्नुपर्छ के। यो स्वीकार्नु सबैभन्दा ठुलो कुरा हो कि अब सन्तुष्ट भएपछि के गर्ने त, उसो भए त प्रगति नै हुँदैन भन्नुहुन्छ के कतिपयले। मैले जे तपाईँसँग छ त्यसमा सन्तुष्ट हुनुहोस् भन्छु के, भनेको आज मसँग असफलता भयो भने पनि म सन्तुष्ट हुनु पर्यो के। भनेको के हो भने अब म आज असफल भएँ, अब मेरो सबै चिज सक्यो भनेर बस्ने होइन। असफल भइयो ठिक छ, केही छैन, अब योभन्दा म अझै बेटर कसरी गर्न सक्छु भनेर नयाँ बाटो पहिचान गर्नुहोस्। तर असफल भएकोमा गुनासो गरेर बस्नुभयो भने आफैलाई सिद्धाउनु बाहेक अर्को कुरा केही हो त? यसको कुनै विकल्प छ भने बताइदिनुहोस् न त उसो भए, होइन? कसैलाई योभन्दा राम्रो विकल्प, उत्तम विकल्प कसैसँग छ भने मसँग बताउँदा पनि हुन्छ बुद्धजी। ल यही सो हेरेर कसैले बताउन सक्नुहुन्छ होइन? दुःख पर्दा दुःखै मानिरहनु पर्छ, दुःख मानिराख्यो भने त्यसको समस्याको समाधान हो भनेर कसैले बताउन सक्नुहुन्छ? सकिँदैन नि त। तर मान्छेहरूले चाहिँ दुःख मानिरहनु भएको हुन्छ, तर दुःख नमान्नुहोस् भन्न सकिँदैन, तर दुःखलाई स्वीकार्नुहोस् भन्न चाहिँ सकिन्छ।
जस्तै जीवनमा असफलता र सफलताको कुरा ल्याउनु भयो तपाईँले। असफलता र सफलता फरक आएको छन् होइन, ती भनेका टोटल्ली अपोजिट पोलहरू हुन्। एउटा सफलता एकातिर जान्छ, असफलता एकातिर जान्छ। त्यो असफल बाटोबाट सफल बाटोमा आफूलाई उन्मुख गराउनको लागि सबैभन्दा पहिला हुनुपर्ने गुण चाहिँ के थियो?
डेडिकेसन, तत्परता, एउटा अठोट अनि आत्मविश्वास।
हजुर,
तपाईँ आत्मविश्वासी हुनु पर्यो, आफूलाई त विश्वास गर्न सक्नु पर्यो नि।
अनि कस्तो हुन्छ भने
अनि यो गर्दा गर्दै पनि भएन भन्छन् क्या मान्छेले, होइन?
हो, धेरै जसो त्यही नै कुरा आउँछ।
गर्दा गर्दै हो
मैले त आँटेको हो, सोचेको हो, म तयार पनि भएको हो, गरेको पनि हो, तर म किन फेलियर त, किन?
भएको हो। किनभने तपाईँले चाहिँ 100% गर्न सक्नु भएन के त्यो काम, 99तिर लाग्नु भयो के, बुझ्नु भयो नि?
हजुर, भनेको त्यो मनोबललाई अथवा आत्मबललाई चाहिँ 100 बनाउनु,
100% गर्नुपर्छ।
त्यसको मेजरमेन्ट कसरी गर्ने?
मेजरमेन्ट त यो दुनियाँमा छैन नि त, तपाईँले आफै गर्ने सेल्फ, मैले कति गरिराखेको छु त बताउँ।
हजुर,
एउटा फुटबल गेममा 11 जना खेलाडी जब स्टेडियममा ग्राउन्डमा छिर्छन्, त्यो 11 जनाले के सल्लाह गरे भने साथीभाइ हो आज नलडिकन फुटबल गेम खेल्ने भनेर सल्लाह गरे भने ती 11 जनाको टिमले गेम जित्छ? जित्दैन नि त। जित्नलाई त लड्न पनि आवश्यक छ नि त, लड्न जरुर आवश्यक छ फुटबल गेममा, नलडिकन फुटबल गेम जितिँदैन। तर लडियो भनेर यता घुँडा छाम्न थालेर हुन्छ? हुँदैन।
त्यसलाई हेलमेट मान्न सकेन।
यस दुख्दा दुख्दै पनि, लड्दा लड्दै पनि जुरुक्क उठेर जब तपाईँ दौडिन थाल्नुहुन्छ नि, तब तपाईँले गेम जित्नुहुन्छ। जिन्दगी पनि यस्तै हो। जिन्दगीमा समस्या आयो भनेर तपाईँ जब गुनासो गरेर बस्न थाल्नुहुन्छ नि, तपाईँ पछाडि परिसक्नु भयो। जिन्दगीमा हरेक चिज हुन्छ नि, तपाईँ 100% का साथमा आफूलाई उच्च मनोबलका साथमा, आत्मविश्वासका साथमा अगाडि बढ्नुहोस् त जिन्दगीमा नहुने भन्ने केही पनि छैन क्या।
यो सफलता कस्तो लाग्छ भने मलाई हरेक दिनका पोजिटिभ कुराहरू उत्तरार्धमा पुगेपछि सफलता हुन्छ। जस्तै आजको मेरो दिन राम्रो भयो, भोलिको दिन मेरो राम्रो भयो, ती राम्रै राम्राको एउटा चाङ बनेर सफलता हुन्छ। त्यो डेलाई एउटा मर्निङ सोज the days भन्छ नि, हामीले त्यो दिनलाई भनौँ, दिनबाट सुरु गरौँ, त्यो दिनलाई नै समग्र सकारात्मक दिनको रूपमा अथवा सफल दिनको रूपमा बिताउनको लागि एउटा व्यक्तिले के गर्नुपर्छ?
व्यक्तिले एकदम सबैभन्दा ठुलो कुरो त बिहान जब तपाईँ बिस्तारामा उठ्नुहुन्छ नि, त्यति बेला यो दुनियाँका सब अस्तित्वहरूलाई धन्यवाद दिनुपर्छ।
हजुर।
किनभने तपाईँ जस्तै हिजो साँझ भोलि बिहान म ठिकठाकै उठ्छु भनेर सुतेका हजारौं मान्छेहरू आज बिहान तपाईँ जस्तै ठिकठाक उठेनन्, सुतेको सुतै भए। कमसे कम तपाईँ त ठिकठाक उठ्नुभयो नि। बिस्तारामा उठ्न बित्तिकै दुनियाँमा म यति धेरै भाग्यमानी छु कि फेरि मेरो एउटा नयाँ दिन, नयाँ सुरुवात, नयाँ जिन्दगी सुरु भयो। म जस्ताको जस्तै जिउँदै उठ्न पाएँ जिन्दगीमा। हे अस्तित्व, अब आफ्नो आफ्नो भगवानलाई सम्झिनुहोस्, को को भगवान मान्नुहुन्छ।
हजुर।
हे भगवान, तिमीलाई धेरै धेरै धन्यवाद, हे अस्तित्व तिमीलाई धेरै धेरै धन्यवाद कि मलाई थप एक दिन नयाँ दिन मेरो जिन्दगीमा प्रदान गर्नुभयो। नदिन पनि त सक्नुहुन्थ्यो नि त, होइन? कसैलाई थाहा छ कि तपाईँ र म अहिले गफ गरिरहेका छौँ, तपाईँ र म भोलिको यति बेलासम्म यस्तै रहिरहन्छौँ भन्ने थाहा छ? ग्यारेन्टी छ?
No one knows.
छैन नि त। तर मान्छेहरूलाई के लाग्छ भने यो त जिन्दगी त म त हिजो म सुतेको भोलि बिहान म जस्ताको तस्तै उठ्छु भन्ने छ क्या धेरैलाई विश्वास। तर बास त्यो सोच्नुहोस् र एउटा दिन खुसियालीका साथ मनाउनलाई बनाउनलाई नि चारवटा कुरा ठ्याक्कै बताउँ एकदम छोटोमा।
भनिन्छ हामी प्रत्येक सेकेन्ड मरेर बाँच्छौँ। हजुर।
एउटा, अब बिहान उठ्दाखेरि खुसी हुनुहोस् त मैले भनिसकेँ, त्यो चारवटा भन्दा बाहिर पर्छ।
अस्तित्वलाई स्वीकार गरेर।
या स्वीकार्नुहोस् र अस्तित्वलाई धन्यवाद भन्नुहोस्। हे अस्तित्व, धेरै धेरै धन्यवाद कि मलाई एउटा दिन प्रदान गर्नुभयो भन्नुहोस्, मुसुक्क हाँस्नुहोस् बिस्तारामा, मेरो दिन आज एकदम राम्रो हुनेवाला छ, म राम्रो गर्नेवाला छु, म जे गर्छु राम्रोका लागि गर्छु भन्नुहोस् र जुरुक्क उठ्नुहोस्, सुरु गर्नुहोस् आफ्नो कामहरू। र त्यसपछिका जति पनि तपाईँले अघि परिस्थितिको कुरा बताउनु भयो नि, त्यो परिस्थितिसँग म चारवटा कुरा बताइदिन्छु।
हजुर।
एक नम्बरमा तपाईँले उपलब्ध समयमा रमाउन सिक्नुहोस्। तपाईँसँग जति समय छ, जस्तो समय छ त्यस्तै समयमा रमाउन सिक्नुहोस् क्या, बुझ्नु भयो नि? हो, खोलाको बीचमा तपाईँलाई पानीले बगाउँदैछ, उदाहरण ठ्याक्कै ढुङ्गामा टेकिरहनु भएको छ, त्यो बेला कसरी रमाउने भन्नु होला के? नरमाएर के गर्नुहुन्छ त गुनासो? जति छिटो सक्नुहुन्छ हामीलाई मलाई उद्धार गर भन्ने त हो त्यहाँ, अरू के गर्न सकिन्छ होइन?
परिस्थितिसँग जुझ्नु।
यस उपलब्ध समयमा रमाउनुहोस् होइन, उपलब्ध स्थानमा रमाउनुहोस्।
हजुर।
तपाईँ रोजेर स्थान पाउनुहुन्न, तपाईँले स्थान जहाँ हुनुहुन्छ नि, जस्तो स्थानमा हुनुहुन्छ नि, मलाई त पोखरा क्या मनपर्छ होइन, मलाई त के लेक साइड मनपर्छ, म त लेक साइड नगएसम्म रमाउनै सक्दिनँ भन्ने किसिमको सोच राख्नुभयो भने लेक साइड कहिले जाने, त्यसपछि कहिलेसम्म रमाउने, त्यतिन्जेलसम्म बेखुसीवाला जिन्दगी बाँच्ने त भएन।
समय पछाडिको स्थान। हजुर। त्यो पनि भएन।
जहाँ हुनुहुन्छ त्यहीँ रमाउनुहोस्, जति समय छ त्यति समयमा रमाउनुहोस्, उपलब्ध स्रोत साधनमा रमाउनुहोस्। तपाईँसँग जे चिज छ नि उपलब्ध स्रोत साधन, त्यतिमा रमाउनुहोस् क्या।
हजुर।
तपाईँसँग जे चिज छ, नभएको चिजमा गुनासो नगर्नुहोस्।
बरु
आफूसँग जे चिज छ त्यसमा रमाउनुहोस् र अरू आफूलाई आवश्यक चिजहरू प्राप्त गर्नका लागि के गर्नुहोस्, विलिङनेसका साथ, इच्छा शक्तिका साथ काम गर्नुहोस्। फेरि त्यति जे छ त्यतिमै रमाएर नसकिनुहोस् होइन। र अन्तिममा एउटा कुरा छ, उपलब्ध मान्छेसँग रमाउनुहोस्। मान्छे रोजेर रमाउन थाल्नुभयो भने तपाईँ बेखुसीवाला जिन्दगी हुन्छ तपाईँ,
ऱ्यान्डम सेलेक्सन जस्तो भयो त।
होइन?
जस्तै उपलब्ध भन्ने बित्तिकै चाहिँ ऱ्यान्डम भयो, हामीले चाहेको पाउँदैनौँ। जस्तो मैले आज मलाई सङ्ग महत्व चाहिन्छ भने होइन, मैले केही मेरो समयसँग महत्वसँग व्यतीत गर्न चाहन्छु भनेर मैले सोचेँ भने मैले पाउँदिनँ।
जिन्दगीमै पाइँदैन। कहाँ पाउनु त, मैले दिनु पर्यो नि त, मेरो पनि त समय मिल्नु पर्यो नि त।
त्यो कारणले आफूसँग भएको व्यक्ति
भएका व्यक्तिहरू जो हुनुहुन्छ, अब फेरि त्यतिमै सन्तुष्ट हुनुहोस्, सकिगयो, तपाईँले चाहेका मान्छेलाई भेट्दै नभेट्नुहोस् भने होइन, चाहेका मान्छेलाई भेट्न पनि काम गर्दै गर्नुहोस्, तर जो छ त्योसँग पनि रमाउन थाल्नुहोस् के, तब मात्रै जिन्दगी आनन्दको हुन्छ। भएका मान्छेसँग बेखुसी भएर गमक्क परेर बसिरहने, तपाईँले भेटेपछि खुसी हुने मान्छे कोहीले भेट्ने हो, कोहीले खुसी हुने हो, कोही त्यतिन्जेलसम्म तपाईँ बेखुसी भएर बस्नुभयो भने त निधारमा त मुजा पर्न त थालिहाल्छ नि त।
थाल्छ। अब एउटा कुरा मैले जोड्छु, यो महत्त्वाकांक्षा भन्ने एउटा शब्द छ। यो महत्त्वाकांक्षा भन्ने शब्दले मान्छेमा बढी निराशा ल्याइरहेको सन्दर्भमा त्यो महत्त्वाकांक्षालाई कसरी चाहिँ हामीले आफ्नो काबुमा राखेर त्यो निराशालाई थोरै ओझेलमा पार्न सक्छौँ?
कस्तो रहेछ भने यो साह्रै अप्ठ्यारो प्रश्न हो यो पनि, होइन? तपाईँले गरेको मध्येको साह्रै अप्ठ्यारो प्रश्न हो। महत्त्वाकांक्षा नराखी पनि भएको छैन, राखौँ राखौँ त्यसैले दुःख दिइरहन्छ, त्यसैले निराश बनाउँछ।
अच्छा, जिन्दगी सफल बनाउनु छ, निराश बनाउँछ
कस्तो अप्ठ्यारो छ। एकजना, यो धेरैले चाहिँ सुनिराखेको पनि हुनसक्छ, एकजना विश्व सुन्दरी हुनुहुँदो रहेछ, एकजना चाहिँ नि संसारको सबैभन्दा उत्कृष्ट वैज्ञानिक हुनुहुँदो रहेछ, साह्रै पढे लेखेको राम्रो एकदम विद्वान व्यक्तित्व, होइन? अनि ती दुईजनाको भेट भएछ, एकजना विश्व सुन्दरी, त्यो विद्वान चाहिँ सबैभन्दा संसारको कुरूप, पढ्न लेख्न एकदम ट्यालेन्ट, बौद्धिक व्यक्तित्व, तर अनुहार हेर्दाखेरि एकदम कुरूप हिसाबले, होइन?
सौन्दर्यताको हिसाबले।
मतलब मान्छेहरूले जे व्याख्या गर्छन् सुन्दरताको त्यसको हिसाबले, अनुहारको हिसाबले, होइन? मान्छेहरूले त्यहाँ सुन्दरताको पनि व्याख्या गरिदिन्छन् नि त, हामीले पनि त्यसलाई, मैले खालि सापट्टि मात्रै ल्याएको। अनि त्यो विश्व सुन्दरी प्रतियोगितामा विश्व सुन्दरी प्रतियोगिता जितेको महिलाले के प्रस्ताव गर्नुभयो भने, तपाईँ यस्तो विद्वान व्यक्तित्व हुनुहुन्छ, म यति राम्रो छु। उहाँको नि केही पढ्ने उठ्ने क्षमता थियो होला, तर त्यति ट्यालेन्ट हुनुहुन्थेन। यस्तो छु, तपाईँले र मैले बिहे गरौँ, हाम्रो सन्तान कस्तो होला, म जस्तो सुन्दर र तपाईँ जस्तो विद्वान भयो भने यस संसारमा हाम्रो सन्तानको कति वाह वाह होला भनेर भन्नुभएछ। अनि त्यो विद्वान व्यक्तित्वले के भन्नुभयो भने, तपाईँले भनेको कुरा एक तहसम्म सही हो, बिहे गरौँला, तिम्रो र मेरो सन्तान जन्मेला, तिम्रो जस्तो बुद्धि र मेरो जस्तो अनुहार भयो भने के होला भन्नुभएछ।
रिभर्स
हो कि होइन? त्यो पनि सम्भावना छ नि, होइन?
सम्भावना छ।
त्यही भएर यो महत्त्वाकांक्षा हामीले यतिसम्म राखौँ जतिसम्म तपाईँले सहज ढङ्गले थेग्न सक्नुहुन्छ र जतिसम्म रिलायबल हुन्छ के, होइन, इन the फ्याक्टमा, होइन, तथ्यमा आधारित हुन्छ, त्यतिसम्मको महत्त्वाकांक्षा राखौँ। र म कुनै दिन मैले सोच्थेँ, काठमाडौँमा म खुट्टाले हिँड्थेँ, मैले त्यति बेला सोच्थेँ मेरो पनि एउटा साइकल अथवा बाइक भइदिए। कहिलेकाहीँ त भोक लाग्थ्यो हिँड्दा हिँड्दा, अनि यो रेस्टुरेन्टसम्म जान पनि यो भोक लागेको बेला हिँड्न त पर्थेन भन्ने लाग्थ्यो। जब बाइक भयो अहिले रोकेर खाने फुर्सद हुँदैन, होइन? र मैले अहिले के सोच्न थालेको छु, ओहो यो बाइक भयो, गाडी भयो त, होइन, गाडीभित्र एउटा केही राखिन्थ्यो, चलाउँदै खाँदै पनि गर्दै हिँड्न पाइन्थ्यो, क्या गजब हुन्थ्यो। अहिले त बाइक त दुईवटा हातले, यो महत्त्वाकांक्षा।
त्यो भनेको प्राप्तिको असन्तुष्टि,
यस सुन्नुहोस्, कुनै पनि प्राप्तिको सीमा छैन र सन्तुष्टिको पनि सीमा हुँदैन, बुझ्नुभयो नि? सन्तुष्टिको कुनै सीमा हुँदैन। मलाई एकजना मान्छेले सोध्नुभयो, मान्छेहरूमा किन यति धेरै निराशा छ आजको दिनमा, यति धेरै निराशापन देखिन्छ मान्छेहरूको अनुहारमा, किन मान्छेहरू फ्रस्ट्रेट जस्तो देखिन्छन् भनेर एकजनाले सोध्नुभयो। मैले उहाँलाई एउटै जवाब दिएको थिएँ त्यति बेला, मान्छेहरूले वस्तुलाई प्रेम गर्न थालेका छन् आजभोलि, बुझ्नुभयो? मान्छेहरूले आफ्ना मान्छेहरूलाई भन्दा वस्तुलाई प्रेम गर्न थालेका छन्। जोसँग यस भौतिकवादी भन्नुहोस् जे भन्नुहोस्, भौतिक स्रोत साधनलाई प्रेम गर्न थाले, वस्तुलाई प्रेम गर्न थाले।
भौतिकवादी।
जोसँग धेरै धन सम्पत्ति छ, गाडी घोडा घर पैसा, हैन, यावत कुराहरू छ, त्यो देखेपछि मान्छेहरूले त्यसलाई प्रेम गर्न थाले। आफ्नो मान्छेलाई पनि आफ्नो खोइ को हो म त चिन्दिनँ भन्न थाले यदि गरिब छ भने। तर मान्छे कोही धनी छ, कोहीसँग धेरै स्रोत साधन, उसँग भौतिक सम्पत्ति छ, धन सम्पत्ति, गाडी घोडा पैसा हरेक चिज छ भने त्यो मान्छेलाई साह्रै परको भए पनि आफ्नो जस्तै जस्तै ठान्न थाले मान्छेहरूले। मान्छेहरूले त आफ्नाहरूलाई पनि बिर्सिसके आजको दिनमा। तपाईँलाई कस्तो लाग्छ यो समाजमा? मैले हेरिराखेको छु, समाजमा धेरै मान्छेहरूले अहिले पैसा भएको मान्छेलाई आफ्नो बनाउँदाखेरि आफ्ना मान्छेहरू छुटिरहेको थाहा पाएका छैनन्।
हजुर, छुटिरहेका छन्। मैले थोरै प्रसङ्ग अलिकति यहाँनिर जोड्न खोजेँ। तपाईँ यो भनौँ न एउटा मोटिभेसन समाजमा प्रवाह गर्नको लागि एउटा त्यो उद्घोष भनौँ न, एउटा सकारात्मक सोचको उद्घोषको लागि एउटा अभियान नै चलाएर नेपालका हरेक ठाउँमा ती कुना कन्दरामा पनि पुग्नु भएको छ। अब वैदेशिक हिसाबले पनि तपाईँ विभिन्न देशका विभिन्न ठाउँमा ठुला सहरहरू, ठुला भनिएका सहरहरू अथवा ठुला सहरहरू त्यहाँ पनि जानुभयो। अहिले मैले नेपालको सन्दर्भलाई जोड्छु। तपाईँले विभिन्न पालिका, गाउँ होइन, त्यहाँ बस्ती, समाज, त्यहाँको भोगाई, जीवन सबै बुझ्नुभयो र तपाईँको त्यो दौडाइमा, त्यो कर्मको दौडाइमा धेरैजसो मान्छेहरू कस्तो नेचरको पाउनुभयो? जस्तो जीवनलाई सकारात्मक तरिकाले अगाडि बढाउने अथवा जीवनसँग चाहिँ फ्रस्ट्रेट भएर जिन्दगी यही नै हो भन्ने खालको कस्तो खालको मान्छेहरूको मासलाई चाहिँ तौल गर्दाखेरि तपाईँको तराजुतिर कतापट्टि बढी ढलक देखियो?
होइन, नेपालीहरू त संसारमा धेरै जसो यसो हेर्दाखेरि संसारको तुलना गर्दाखेरि नेपालीहरू औसतमा खुसी हुने मान्छेहरू नै हुन्।
हजुर, होइन, संसारको नगरौँ, हाम्रै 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 देशभित्रका विभिन्न ठाउँमा
सानो सानो कुरामा खुसी हुने मान्छेहरू हुन्, होइन? अब हाम्रो सन्दर्भलाई कुरा गर्दाखेरि आजको दिनमा तपाईँले हेरिरहनु भएको छ, देशमा केही पनि छैन, केही पनि भएन, केही पनि हुँदैन, केही पनि हुन सक्दैन, कसैले केही गर्नेवाला छैन र यहाँ सम्भावना पनि छैन भनेर एक ढङ्गको भाष्यको विकास गरिरहेछ आम मान्छेहरूमा। र मान्छेहरूलाई यस्तो बनाइएको छ कि युवाहरूलाई सकेसम्म तिमी छिटो देश छोड भन्ने किसिमको चाहिँ नि त्यो भाष्यको विकास गरेर मान्छेहरूलाई त्यो किसिमको चाहिँ नि ट्रिट गरिँदैछ।
देश
त्यही भएर मैले अहिले पछिल्लो समय मेरो अभियान भनेको यहाँ देशमा केही हुँदैछ, केही गर्न सकिन्छ, गर्ने सम्भावनाहरू पनि बाँकी छन्, यो देश सिँगै त्यसै छ र यो देशमा आज तपाईँले सम्भावनाका ढोकाहरू खोल्न सक्नुहुन्छ। खालि विदेशमा गएर अरूको काम गर्दाखेरि 7 दिनमा, 15 दिनमा, 1 महिनामा कतिमा हो तपाईँलाई तलब आउँछ, त्यो सहज बाटो हो। तर देशमा काम गर्दाखेरि तपाईँ आफै लाग्नुभयो भने अलिकति दुःख होला, तर यहाँ सम्भावनै नभएको, केही पनि नहुने, उब्जनी पनि नहुने, मार्केट पनि नभएको, भूगोलको हिसाबले हामीलाई अलिकति अप्ठ्यारो होला देशलाई। अब यस बारेमा चाहिँ अब त्यो चाहिँ अब पोलिटिकल कुरा हो, अर्कै ढङ्गले सोच्नु होला, होइन? अब यो राजनीतिक कुरा त्यहाँ आउन सक्छ, जस्तै स्थानीय तहको प्रतिनिधिहरूले यसलाई सोच्नु पर्ला, प्रदेश सरकारले सोच्नु पर्ला, सङ्घीय सरकारको नेतृत्वले सोच्नु पर्ला। तर देश साह्रै सुन्दर छ र यहाँ सम्भावना छ, गर्नेले गरी पनि रहनु भएको छ। फेरि त्यो गर्नेहरूलाई निराश नबनाऊ, कमसेकम गर्नेहरूको कथा सुनाउँदै जाउँ भन्न खोजेको छु कि आज मैले। र मान्छेहरूमा त्यो किसिमको अलिअलि कतै निराशा छ, तर आशा मरिसकेका चाहिँ छैन।
छैन। भनिन्छ समाजको एउटा तत्त्व भनौँ न, एउटा समाजको आधारभूत तत्त्व व्यक्ति हो। समाज रूपान्तरणको लागि व्यक्ति नै प्रधान हुन्छ। त्यो व्यक्तिमै नकारात्मक सोचको हाबी भयो भने त्यो समाज त नकारात्मकतातिर जान्छ। त्यो व्यक्तिमा समाजप्रति, समाजबाट राष्ट्र होला, राष्ट्रबाट अन्तर्राष्ट्रिय स्तर होला, सबैभन्दा पहिला त व्यक्ति परिवर्तन होइन, त्यो समाजप्रति व्यक्तिलाई चाहिँ सकारात्मक सोचको विकासको लागि त्यो व्यक्ति आफैले गर्नुपर्ने हुन्छ अथवा बाह्य शक्तिबाट चाहिँ उसलाई सकारात्मकता प्रदान
सो ठिक हो, हुनु पर्यो। त्यो दुइटैले काम गर्छ, दुइटैले काम गर्छ। सबैभन्दा पहिला त मैले भन्ने गरेको छु, दुनियाँमा अरू बदलिन्छन् र म बदलिउँला भन्ने सोच कसैले राख्नु भएको छ भने कमसेकम यो हाम्रो तपाईँको र मेरो संवाद हेरेपछि छाड्नुहोस्। दुनियाँमा अरू बदलिन्छन् र म बदलिउँला भन्ने सोच राख्नु भएको छ भने कमसेकम आजैबाट छाड्नुहोस्।
र भन्नुहोस्, दुनियाँमा म बदलिन्छु र बदलावको सुरुवात हुन्छ।
जस्तै यो भन्दै गर्दाखेरि अहिलेको समाजका व्यक्तिहरू व्यक्तिवादी बढी भए भनिन्छ नि, तर आखिर परिवर्तनको लागि त व्यक्तिवादी हुनु पर्दो रहेछ।
व्यक्तिवादी त यस्तो भयो कि फेरि आजको दिनमा स्वार्थ केन्द्रित व्यक्तिवादी भयो के, होइन? सबैभन्दा पहिला बदलिने कुरा गरौँ न, सानो सानो कुरामा बदलिन सुरु गरौँ न त। आजको दिनमा हामी त साह्रै ठुला कुरा गर्न थाल्यौँ के देशमा। हामी बदलिने पनि हामीले ठुल्ठुला कुरा गरेका छौँ, सिद्धान्तको कुरा, पोलिटिकल कुरा, राष्ट्र बिगारे, राष्ट्र बदलिनुपर्छ, नेता बदलिनुपर्छ, होइन, के बदलिनुपर्छ, ऊ बदलिनुपर्छ, फलानु बदलिनुपर्छ।
सिद्धान्तका कुरा भएन,
यहाँ हुँदा हुँदा के भयो थाहा छ? बा बदलिनुपर्छ छोराछोरीले भन्ने, आमा बदलिनुपर्छ, हामीले सोचे अनुसार भइदिनुपर्छ बा आमा भनिदिने, होइन? अब बा आमाले फेरि छोराछोरी मैले सोचे अनुसार भइदिनुपर्छ भन्ने क्या। अनि त्यो अब समाज त अझै परको कुरा भयो, घरभित्रै पनि कन्फ्लिक्ट छ आज, होइन?
परिवार।
भनेको म ठिकठाक हुनुपर्छ भनेर सबैभन्दा पहिला आफूतिर एकपटक आफ्नो आत्मसमीक्षा, आफैले आफैलाई के म ठिक छु त, मेरो भूमिका र जिम्मेवारी र दायित्व अनुसार। यहाँ त छोरा छोरा जस्तो हुनु पर्यो नि, छोरी छोरी जस्तो हुनु पर्यो नि, बा बा जस्तो हुनु पर्यो, आमा आमा जस्तो हुनु पर्यो, स्थानीय तहको जनप्रतिनिधि जनप्रतिनिधि जस्तो हुनु पर्यो, स्थानीय तहको त्यो पनि कस्तो हुनुपर्ने हो त्यो त्यहाँ डिफाइन छ नि त, होइन? वडा अध्यक्ष कस्तो हुनुपर्ने हो, पालिकाको उपाध्यक्ष कस्तो हुनुपर्ने हो, पालिकाको अध्यक्ष कस्तो हुनुपर्ने हो, प्रदेश सरकारको प्रमुख कस्तो हुनुपर्ने हो, मन्त्री कस्तो हुनुपर्ने हो, सचिव कस्तो हुनुपर्ने हो, डिफाइन छ कि छैन? छ। हामी त्यो केही पनि नजान्ने, अरू सबै जान्ने।
जस्तो व्यक्तिले सकारात्मक सोच विकासको लागि अथवा आफूलाई चाहिँ परिवर्तन गर्नको लागि दर्शन र चिन्तनलाई अँगालिरहेको देखिन्छ। के सम्भव छ दर्शन र चिन्तनबाट परिवर्तन सम्भव छ?
सुरुवात त्यहीँबाट हो, फेरि सुरुवात दर्शन र चिन्तनबाट नै हो।
दर्शन पनि त बाजिएको छ।
त्यो त दर्शन त
पूर्वीय दर्शनले एउटा कुरालाई अँगाल्छ, पाश्चात्य दर्शनले अर्को कुरालाई। त्यसै गरी चिन्तन पनि, यहाँ आइडियोलोजी पनि फरक छ। कसैले कसैलाई मान्छ, कसैले कसैलाई फलो गर्छ। धर्मभित्र पनि त्यस्तै छ। भने हामीले कसलाई चाहिँ फलो गर्ने कुरालाई
त्यसले विग्रह ल्याउनु भएन, होइन? विग्रह ल्याउनु भएन। अब मेरो त मैले त कसलाई फलो गर्ने भन्दैन, मैले अघि नै भनिसकेँ नि, बिहान उठ्दा कमसे कम अस्तित्वलाई अथवा तपाईँले जो भगवान मान्नुहुन्छ त्यसैलाई के, होइन?
अस्तित्वलाई
मैले यसैलाई मान्नुहोस् त भन्न भएन। तर संसारैभरिका जति पनि सिद्धान्त छन् अथवा ऊ छन्, दर्शन छन्, त्यसले त मान्छेलाई विग्रह भनेर त कहीँ पनि भनेको छैन नि त।
दर्शन छ।
यो त मान्छेले सोच्ने। सुन्नुहोस्, एउटै कुरा बताऊ, संसारमा सृष्टिमा समस्या छैन के। जति पनि जे कुरा सृष्टि भएको छ यी सबै कुरा सुन्दर छन्, तर मान्छेले जब दृष्टिमा ल्याएर ढाल्छ नि, अब दृष्टिमा समस्या सुरु हुन्छ।
र जस्तै यो एकलवाद र बहुलवाद भन्ने कुरा छ कि यो गड is one अथवा चाहिँ प्लुरल गड भन्ने छ, त्यो पनि चिन्तनको एउटा मूल जड नै हो,
हो, यो कसले बनाएको? यो त हामीले बनायो नि त,
हामी जस्तैले होइन।
हामी जस्तै मान्छेले बनायो होइन?
अब त्यसो भए जस्तो अहिले पछिल्लो समयलाई हामीले अब एक हिसाबले तपाईँसँग म भेट्दै गर्दा अहिलेको यङ जेनेरेसनमा तपाईँ यति छाइसक्नु भएको छ, यो परिवर्तनको सकारात्मक सोचको जुन नैराश्यताको धेरै कुराहरू गरिसक्नु भएको छ, तपाईँका धेरै स्पिकिङ जुन सेसनहरू पनि रुचाइएका छन् र अहिले मोस्ट ट्रेन्डिङमा पनि छन्, डिमान्डेड पनि छन्। तपाईँले त्यो गर्दै जाँदाखेरि जस्तो अहिलेको समाजमा कस्तो छ भने युवा जति जमात छ, एउटा युवाभन्दा तलको जमात छ, एउटा युवाभन्दा माथिको जमात छ। युवाहरूमा फ्रस्ट्रेसन बढी आइसकेको छ। जस्तै धर्मको हिसाबले पनि उनीहरूलाई केही थाहा छैन, धर्म पनि छोडिसके, दर्शनको त कुरै नगरौँ, दर्शन भने के हो थाहा छैन, होइन? चिन्तन भन्ने कुरा त्यही व्यक्तिवादी चिन्तन हजुरले भने जस्तै, हजुरकै शब्द सापट्टि लिएर भन्दा स्वार्थ केन्द्रित व्यक्तिवाद त्यो पनि बढी छ।
अहिले धेरै व्यक्ति केन्द्रित छ, व्यक्तिवादको कुरा छ।
ती सबैलाई एसिमुलेट गरेर एउटा पर्फेक्सन युवामा ल्याउनको लागि हामीले के गर्नुपर्छ?
अब युवा जागरणको चाहिँ नि कार्यक्रमहरू चलाउनु पर्ने देखिन्छ आजको दिनमा।
हजुर
हामीले कमसेकम युवाहरूलाई पहिला त नैतिक शिक्षा पनि पढाइन्थ्यो, आजभोलि छोडिदियो, होइन?
हजुर
एउटा नेपाली समाज सुहाउँदो एउटा युवा कस्तो हुनुपर्छ, बहसको आवश्यकता छ आजको दिनमा। हामीले चाहिँ नि अहिले पछिल्लो समय उत्पादन गरिराखेको युवा त नेपाली समाज सुहाउँदो त होइन भन्ने देखिन्छ।
त्यो बहस पनि कस्तो छ भने हामीले युवा बहसहरू नचलेका होइनन्, चलिरहेछन् क्या, तर पनि त्यो बहस कुन विषयमा चलेको छ? अब युवालाई जमात गरेर युवालाई राखेर चाहिँ तिमीले फलानु सिद्धान्तलाई मान भनेर कसैले पोलिटिकल सिद्धान्तसँग युवालाई ट्रेन गरिरहेछ हैन। अब यो विषयमा चाहिँ युवालाई कस्तो खालको ट्रेनिङको आवश्यकता छ?
म बताउँ, संसारको जुन कुनै कुना पनि आज हामी जान सक्ने हाम्रो चाहिँ एक्सेसेबल छ, किनभने संसार ग्लोबलाइजेसनमा परिणत भइसक्यो र अब हामी कतिपय त यहीँ बसेर संसारको काम पनि गर्न सक्ने भइसक्यौँ, कतिपय विदेश गएर काम गरिरहनु भएको छ होइन। दुनियाँको जुन कुनै कुनामा पुग्नुहोस्, तपाईँलाई स्वतन्त्रता छ। त्यसलाई हामीले अब फेरि मैले अघि भने जस्तो यहीँ बसौँ यहीँ मात्रै गरौँ भन्न खोजेको चाहिँ होइन, यहाँ पनि छ गर्न, यहीँ नेपालै बस्नुभयो भने त साह्रै सुन्दर भयो। यदि त्यो सम्भव छैन भने कतै लाग्नुहोस्, तपाईँले नगरे कसैले न कसैले गर्न सक्छ, गरौँ भन्ने हो होइन, नलगाउँ।
इच्छालाई सीमा नलगाऊ,
तर तपाईँ जन्मेको भूगोल, तपाईँ जन्मेको मातृभूमि, तपाईँलाई एक तहसम्मको शिक्षा प्रदान गरेको स्कुल, टिचर, त्यो समाज, तपाईँलाई संस्कार सिकाउने त्यो परिवार र त्यो समाज, त्यहाँका मान्यजनहरू, त्यहाँका डाँडापाखाहरू, त्यहाँका चौताराहरू, त्यहाँका खोलाहरू, त्यहाँका चाहिने उकाली ओह्रालीहरू, त्यहाँका सङ्गी साथीहरू, त्यहाँका आफन्तहरू र त्यहाँका अग्रजहरू प्रति तपाईँको जिम्मेवारी र दायित्व केही हुँदैन।
परिवार
आजको दिनमा हामीले सधैँभरि भन्ने गरेको कुरा के भयो भने नि, आजको दिनमा मलाई यो देशले के दियो, मलाई मेरो बाले के दियो, मलाई मेरो आमाले के दियो, मलाई मेरो छिमेकीले के दियो, मैले के पाएँ तिर गएँ।
अवश्य हुन्छ। त्यो मैले के पाएँ,
एकपटक फेरि यसलाई रिभर्स गरौँ र हेरौँ, आज मेरो यो उमेरसम्म मैले मलाई हुर्काएको त्यो मेरो पाखो पखेरोलाई के दिएँ, मलाई साह्रै मिठो मिठो खाना दिने त्यो मेरो बारी, त्यो भूगोललाई मैले के दिएँ, साह्रै राम्रो ज्ञान सिकाउने, संस्कार सिकाउने मेरो परिवार, मेरो बाआमा, मेरो आफन्तहरूलाई मैले के दिएँ, त्यो स्कुल जहाँ मैले पढेँ त्यो स्कुललाई मैले के दिएँ, त्यो टिचर जसले मलाई पढायो मैले त्यसलाई के दिएँ। आज हामीले यसरी सोचेका छौँ कि छैनौँ? हामीले नसोचेको कारणले कुरो बिग्रिया छ। मैले आजको युवाहरूमा कमसेकम यो कुरा सिकाउन त संसारको जुनै कुनामा पुगे पनि, अस्ट्रेलिया पुगे पनि, युरोप पुगे पनि, अमेरिका पुगे पनि, जहाँ पुगे पनि एकपटक भूगोल त यहाँ हो नि, उसको जोडिने त यहाँ छ नि त।
सोचाइको विकास।
यो सोचको विकास गरौँ न, के हुँदो रहेछ। आफूले कमाएको, आफूले आम्दानी गरेको ठुलो रकमबाट सानो सानो सहयोग गर्नुभयो भने पनि त्यो गाउँको एउटा, आज पनि यो गाउँमा, मेरो गाउँमा पढ्न नसक्ने एउटा, ड्रेस सिलाउन नसक्ने एउटा, राम्रोसँग खाजा खान नसक्ने एउटा कोही मान्छे छ, त्यो मान्छेलाई हामीले सहयोग गर्न सक्छौँ कि सक्दैनौँ? त्यो पुरा भएको छ भने अब अलिकति माथि सोचौँ न त, एउटा कम्प्युटर ल्याब बनाऊँ हाम्रो गाउँमा, त्यहाँ इन्टरनेटको एक्सेस पुर्याइदिउँ, राम्रा राम्रा कुरा सिकाउने एक किसिमको अभ्यासको सुरुवात गरौँ। त्योभन्दा अझै माथि पुगेको छ भने अब अलि इन्टरनेसनल प्र्याक्टिसको कुरा पनि सिकाउँ न त। तपाईँ जहाँ हुनुहुन्छ, जे ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे अनुभव हासिल गर्नुभएको छ, आफ्नो गाउँ ठाउँ, आफ्नो भूगोलका मान्छेहरूलाई आफ्नो भूगोलप्रतिको प्रेम दर्शाउनुहोस् र त्यहाँ गएर सेयरिङ गर्ने एक किसिमको वातावरणको विकास गरौँ त के हुँदो रहेछ आजको दिनमा।
एउटा व्यक्ति सफल बन्नको लागि, त्यसको पछाडि सबैभन्दा प्रधान चिज चाहिँ के हो?
फेरि पनि त्यही आउँछ कि तपाईँसँग काम गर्ने हुटुटी आवश्यक छ।
हजुर,
तपाईँसँग असफलता हुँदा पनि नथाक्ने एक किसिमको दृढ इच्छा शक्तिको आवश्यकता हुन्छ।
कसैले, मैले थोरै रोकेँ यहाँनिर, कसैले भन्छन् मलाई परिवारबाट सपोर्ट भएन, मलाई साथीबाट सपोर्ट भएन, मलाई यो ठाउँबाट सपोर्ट भएन भनेर त्यो खालका गुनासाहरू गर्छन्। यदि मलाई सपोर्ट भएको भए म पर्फेक्ट हुन्थेँ अथवा मैले गर्थेँ भन्छन् क्या।
होइन, त्यस्तो होइन। त्यो कतिपयको मामलामा लागू होला, फेरि मैले यो कुरा ठ्याक्कै भन्दै भने नराम्रो हुन सक्छ होइन, तर त्यसो होइन।
हजुर,
हो चाहिँ के भने त्यो चाहिँ खालि एउटा नहुनुको चाहिँ नि सिद्ध गर्नका लागि बनाइएको सन्दर्भ सामग्री।
भनेको आफू बच्नको लागि।
यस, आफू जे नहुनुको पछाडि आज म यो हुन चाहन्थेँ हुन सकिनँ नि, त्यो नहुनुको पछाडि जोडिएको एउटा सन्दर्भ सामग्री हो त्यो।
आज कुनै व्यक्तिले यो आम नेपाली संवाद हेर्दै गर्दा र सङ्गम महतका विभिन्न ती ट्रेनिङ सेसनका भिडियोहरू, उपलब्ध सामग्रीहरू तपाईँलाई नजिकबाट हेर्दै गर्दा, उसले तपाईँलाई बुझ्दै गर्दा हुनसक्छ, म पनि हुन सक्छु, अरू कोही हुनसक्छ, आज म एउटा सङ्गम महत बन्छु भनेर एउटा उद्देश्य राख्यो भने त्यो सङ्घ महत बन्नको लागि उसले सुरुवाती चरणदेखि ठ्याक्कै पोइन्ट वाइज के के गर्नुपर्छ?
केही गर्नु पर्दैन। म हुन त कोही पनि सक्नेवाला छैन होइन, किनभने मैले भने के हो भने म जस्तो हुन म मै छु।
हजुर हजुर,
अब बुद्धजी म जस्तो हुन सक्नुहुन्न, बुद्धजी बुद्धजी जस्तो हुने हो के।
केही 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 अंश।
म बताउँ, संसारमा कोही मान्छे पनि जब अरू जस्तो बन्न खोज्छ नि तब त्यो मान्छे सकियो। भनेको कुरा के हो भने जति अरू जस्तो बन्न अप्ठ्यारो छ त्योभन्दा सयौं गुणा सजिलो चाहिँ के छ भने आफू जस्तो बन्न छ। सबैभन्दा पहिला तपाईँ तपाईँ जस्तै हुनु पर्यो। बुद्धजीको पहिचान परिचय जुन चाल ढाल जे चिज छ नि, तपाईँ तपाईँ जस्तै भएर तपाईँको पहिचान बनाउन सक्नुहुन्छ के। खालि
जस्तो कसैले एउटा इच्छा राख्यो, जस्तो तपाईँलाई मिडियामा हेऱ्यो, टेलिभिजनमा हेऱ्यो, तपाईँको आवाज, ओहो म पनि आज सङ्गमजी जस्तै बन्छु है, म पनि त्यो टेलिभिजनमा आउँछु है भनेर उसले गोल त राख्न पायो, त्यो बन्नको लागि के गर्नु?
राख्न पायो। जस्तै मेसी मेसी हो नि त, रोनाल्डो रोनाल्डो हो नि त।
तर मेसीलाई हेरेर फुटबल खेल्छ,
यस, धेरै मान्छेहरू इन्सपायरेबल हुनुहुन्छ नि त। हो, त्यस्तो हो भने चाहिँ एउटा अठोटै हो। मैले फेरि पनि भन्छु, म तपाईँलाई म बुटोलको कुरा सुनाउँछु। म टेलिभिजनमा लाग्दा, रेडियोमा काम गर्दा मैले 1000 रुपियाँ कमाउँथेँ महिनाभरिमा, रेडियो लुम्बिनीमा, त्यो पनि खुलाइदिउँ। र मसँग पैसा थिएन। एउटा सिङ्गो चाउचाउ किनेर साँझ आधा चाउचाउ खाइसकेपछि त्यो सिँगै चाउचाउ एकैचोटि खान सक्ने अवस्थाको मान्छे म हुँदाहुँदै आधा चाउचाउ खाइसकेपछि आधा चाउचाउको प्याकेट प्लास्टिक मन नलाग्दा नलाग्दै बटारेर खल्तीमा राखेर एक बोतल पानी खाएर काम गरे मान्छे हुँ।
भोक हुँदा हुँदै।
त्यसकारण म यहाँ छु। र आजको दिनमा म अमेरिकाको 8वटा स्टेट र अरू देशहरू पनि विभिन्न ठाउँमा घुमेको छु। काठमाडौँमा पनि आज म 5 स्टारमा बसेर खान सक्ने हैसियतमा पनि छु, तर म त्यो गर्दिनँ, किनभने म धरातल म चिन्दछु। म गुल्मीमा कक्षा 5मा चप्पल नलाइकन स्कुल गएको मान्छे हुँ। 5 महिना खाना नपुग्ने बाआमाको छोरो हुँ। म त्यो धरातलको मान्छे हुँ। मैले भएर पुग्यो भनेर सबै चिज गर्दिनँ, पुग्दो छ भन्न खोजेको मात्र। त्यो भएर प्यासन र तपाईँसँग अभाव हुँदा पनि तपाईँले बाटो नबदल्नुहोस् के। तपाईँको लक्ष्य र उद्देश्य जे छ नि, लक्ष्य र उद्देश्यमा पुग्दै गर्दा कहिलेकाहीँ अप्ठ्याराहरू आउन सक्छन्, असहजताहरू आउन सक्छन्, तर असहजताहरू आए भनेर बाटो बदल्नु भयो भने तपाईँ सकिनु भयो।
मैले एउटा प्रश्न जोड्छु, धीरता भन्ने शब्द, धीरताले सफलतातिर लैजान्छ अथवा धीरताले सफलताको बेसमै छोड्छ?
गन्तव्य पुग्ने बाटो नबदल्नुहोस्। होइन, यो धैर्यताले त मान्छेहरूलाई त एक ढङ्गको चाहिँ उचाइमै लान्छ।
तर कतिपय अवस्थामा आफूले सोचेका र आफूले सेट गरेका गोलहरूलाई ठिक छ, प्यासनेट हुनुपर्छ, धैर्य गर्नुपर्छ भन्दा भन्दै समयले साथ नदिन सक्छ, त्यसरी त सफलता मिल्दैन।
तपाईँ त प्यासनसहित काम गर्नु पर्यो नि त। पास आउट भइसक्छ। होइन, त्यो पनि होइन, सफलता मिल्छ तर ढिलो चाँडो हुन सक्छ।
हजुर, अब एउटा
तपाईँ पुग्नुहुन्छ। म धेरै मान्छेहरू देखेको छु जो पत्रकारितामा केही गर्छु भनेर सबैभन्दा सुरुमा आफ्नो कोही पनि नहुँदा पनि पत्रिका बाँड्न त सहजै पाइन्छ नि।
हजुर पाइन्छ,
पत्रिका खुट्टाले हिँडेर बाँडेको मान्छे आज सम्पादक भएका धेरै मान्छेहरू हुनुहुन्छ। भनेको पत्रकारितामै भएको कुरा।
त्यो भनेको धीरताको उदाहरण
यस, सुरुवात गर्नु पर्यो नि। सुरुवात गर्नु सबभन्दा ठुलो कुरा हो कि तपाईँ कुन गोलका साथ, कुन उद्देश्यका साथ, कुन लक्ष्य एचिभ गर्नका लागि अगाडि बढ्ने भनेर तब तपाईँले तय गर्नुहुन्छ नि, त्यसपछि त्यो तर्फको बाटो हिँड्न सुरु गर्नु पर्यो। म भविष्यमा कुनै दिन सम्पादक हुन्छु अथवा म पत्रकारितामा एउटा राम्रो पत्रकार बन्छु भनेर लाग्नुभएका कोही पत्रकार, कोही साथीहरू सुरुमै गएर पत्रकारिता कसैले गर्न दिएनन्, न आफ्नो मान्छे पनि कोही थिएन, चिने जानेको पनि कोही थिएन। उहाँले के सुरुवात गर्नु भने त्यसको सुरुवात के थियो? त्यसको सुरुवात नै के हो भने ग्यारेजमा गएर काम गरेर त सम्पादक भइन्थेन नि त।
पाइँदैन। हो,
के गर्नु पर्थ्यो? उहाँले पत्रिकै बेच्नु पर्थ्यो नि त। पत्रिका बेच्न सुरु गरेका साथीहरू आज सम्पादक त हुनुहुन्छ त। कोही त पास आउट भइसक्नु, मेरै उमेरका साथीहरू अमेरिकातिर हुनुहुन्छ आजभोलि।
त्यो भनेको धैर्यताको परिणाम हो।
यस,
अब मैले एउटा कुरा सन्दर्भ जोडेँ, हजुरले यो नेसनल वाइज भनौँ न, एउटा राष्ट्रिय रूपमै अभियानको रूपमै सकारात्मक सोच अभिवृद्धिको कार्यक्रम चलाउनु भएको छ, थोरै यो कार्यक्रमको बारेमा थोरै बोलिदिनुहोस्।
हामीले करिब 8 वर्ष अगाडिदेखि यो कामहरू मैले अब काम गरिराखेको छु। त्योभन्दा पहिलादेखि नै नरबहादुर कार्कीले काम गरिरहनु भएको थियो होइन।
हजुर,
र हामीले काम गरिराखेका छौँ। खास गरी हामीले चाहिँ के काम गर्छौँ भने हामी 3-4वटा डोमेनमा काम गर्छौँ। Life is redesignable, story are rewritable भन्ने डोमेनमा हामी काम गर्छौँ। र यो चाहिँ के हो भने आम मान्छेमा आजको दिनमा निराशाको सुरुवातहरू मात्रै होइन, निराशाका धेरै कुराहरू प्रस्फुटन भइसकेका छन्, देखिसकेका छन्। त्यसका बावजुद पनि जिन्दगीमा खुसीका पनि पलहरू छन् र जिन्दगीमा खुसी र उमङ्गित भएका क्षणहरू पनि छन्। जिन्दगीमा क्या मजाका दिनहरू पनि छन्। तिम्रो प्रोफेसनमा, तिम्रो पेसामा कतिपय मान्छेहरू आज निराश हुनुहुन्छ पेसाप्रति, त्यस्तो होइन। यही पेसाले तिम्रो सबै जिन्दगी, परिवार, सबै चिज अप्ठ्यारो सप्ठ्यारो सबै चिज टारिराखेको छ भने यो पेसाप्रति आज गुनासो गर्नुपर्ने कारण के छ? कसैले सोध्दैन त्यो मान्छेलाई।
त्यो पेसालाई वफादारिता दिने कि लगनशीलता दिने?
होइन, पेसाप्रति त उत्तरदायी बन्ने र प्रतिबद्ध बन्ने, उत्तरदायी हुनु पर्यो।
ती दुवै होइन, उत्तरदायी हुन्।
पेसा इमान्दारिताका साथ काम गर्नु पर्यो। इमानसहित भन्छौँ क्या हामी अझै, इमानसहित, इमान नगुमाउनुहोस् कुनै पनि पेसामा काम गर्दाखेरि। जब इमान गुमाउनुहुन्न नि, सब कुछ ठिक हुनेवाला छ। मान्छेहरू त यहाँ इमानसहित काम नगरेको कारणले कुरो बिग्रिरहेको छ नि त।
पछिल्लो समयमा इमान्दारिताको अभाव चाहिँ छ समाजमा।
छ हो, हामी त्यही सिकाउँछौँ। र तिम्रो पेसा, तिमी, तिम्रो परिवार र यो दुनियाँको तिम्रो समाज, तिम्रो संस्था, तिम्रो यो भूगोल साँच्चीकै तिमीले प्राप्त गरेको एउटा सुन्दर स्वर्गको एउटा टुक्रा हो, जहाँ हरेक चिज तिमीले पाइरहेका छौ।
हजुर,
दुनियाँमा तिमी जस्तै यो संसारमा जन्मेका मान्छेहरू कतिपय तिमीले जति चिज भोग गरिरहेका छौ नि, आफन्तहरू छन्, परिवार छ, संस्था छ, काम गरिरहेका छौ, तलब आइरहेका छ, तर कोही मान्छेहरू तिमी जस्तै जन्मेको तिम्रै उमेरका मान्छेहरू आज कोही पनि नभएर सडकमा माग्दै पनि हिँडेको अवस्था छ नि त, होइन? मान्छेहरूले त्यतातिर सोच्दैन के, आफूसँग भएको केही चिजमा पनि उसले चाहिँ गौरव गर्दैन र आफूसँग भएको चिजमा गुनासो गर्छ र अरूसँग भएको चिजमा डाहा गर्छ। हाम्रो आजको अवस्था यही हो। यसले चाहिँ मान्छेहरूमा साह्रै नराम्रोपनको विकास गरेको छ। हामीले आज भन्ने गरेको के हो भने तिमीले जे गर्छौ 100% गर, तिमीले चाहेको चिज प्राप्त हुनेवाला छ।
अवश्य पनि तपाईँका यी बाणीहरू सुन्दै गर्दाखेरि मलाई के लाग्यो भने आजबाटै म परिवर्तन गर्छु भन्ने चाहिँ मलाई लाग्यो। सायद आम दर्शकलाई पनि त्यो लागेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले थोरै मेरा गेस्टहरूलाई आम नेपाली संवादमा थोरै प्रश्नहरू, इन्फर्मल टाइपका प्रश्न राख्ने गर्छु र तपाईँसँग विशेष गरी सकारात्मक सोचको विकास कसरी गर्ने भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहँदा तपाईँलाई अलिकति थोरै फरक प्रसङ्गका कुराकानी आउन सक्छन्।
ठिक छ,
मैले तपाईँलाई तीनवटा प्रश्न सोध्छु, भूमिका नबाँधिकन तपाईँ एन्सरमा जानुपर्ने हुन्छ।
हस्, हुन्छ।
जीवन कसरी लिने, जीवनलाई कसरी लिने,
जीवनलाई एउटा यो संसारको सबैभन्दा उत्कृष्ट उपहार हो भनेर लिने।
संस्कार के हो,
संस्कार मान्छेको पहिचान र परिचय हो।
नैतिकतालाई कसरी जीवनसँग जोड्न सकिन्छ,
नैतिकता विहीन जिन्दगी त कसरी हुन्छ र? जिन्दगी नै नैतिकता हो र नैतिकता नै जीवन हो। जीवनमा तपाईँ आफ्नो पहिचान, परिचय र आफन्तहरूसँग एक किसिमको उत्कृष्ट जीवन बाँच्न चाहनुहुन्छ भने नैतिकता छोडेर कहिले बाँच्न सक्नुहुन्न।
सफल जीवनका विशेषताहरूमध्येका दुईवटा विशेषता।
साह्रै अप्ठ्यारो चिज भन्नुभयो, सन्तुष्टि
हजुर,
नै मात्रै भनिदिन्छु, सन्तुष्टि नै हो।
दुईटा, ठिक छ। हस्, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। मैले तपाईँलाई प्रश्न पनि सोधेँ, धेरै कुराहरू सिक्ने अवसर पाएँ मैले पनि र तपाईँले धेरै कुराहरू गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ तपाईँको यो समय हामीलाई दिनुभयो।
हस्,
यस्तै सकारात्मक सोच अझै आफूमा लागू गर्न सकौँ, मलाई चाहिँ त्यो लाग्यो। तपाईँको समय र तपाईँको यो जुन भनाइ, जुन अभियान, त्यसको लागि हामीले जुन समय माग्यौँ तपाईँसँग आइदिनु भयो। आफ्ना कुराहरू, आफूमा भएको त्यो जुन एउटा अभियान छ, त्यो अभियान सबैलाई चाहिँ दिनुभयो। सायद प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरू जोडिनु भएको छ कि आम जनतासँग। आज हामीले धेरै नै उच्च खालको कुराकानी गऱ्यौँ, सिक्यौँ। त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद छ।
हस्, thank you यहाँलाई है। अब मलाई त यो साह्रै मेरो सुन्दर मेरो के हो भने म सधैँभरि त्यता बसेर यताका मान्छेहरूलाई सोध्थेँ होइन धेरै जसो, किनभने म पत्रकार पनि हुँ र अहिले पछिल्लो समय बढी जसो मैले चाहिँ यो सकारात्मक सोच सम्बन्धी कार्यक्रमहरू म देशैभरि चलाएर हिँडिराखेको छु। आज चाहिँ यता बसेर दिँदाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ। सोध्न जति सजिलो छ भन्न त्यति अप्ठ्यारो हुन्छ, भन्न जति अप्ठ्यारो हुन्छ गर्न त्यति झन् अप्ठ्यारो हुन्छ है।
त्यति हो, point to be noted.
सो यस, यो कुरा चाहिँ नबिर्सिनु होला। म सम्पूर्ण दर्शकहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, जति सोध्न र सोच्न सजिलो हुन्छ त्योभन्दा धेरै गुणा चाहिँ नि जवाफ दिन हुन्छ। जति जवाफ दिन सजिलो हुन्छ त्योभन्दा अझै धेरै गुणा चाहिँ नि त्यो जवाफ दिने बेला बोलेका कुराहरूलाई कार्यान्वयनमा लगेर रूपान्तरणका चाहिँ नि रूपमा अगाडि बढाउनलाई साह्रै अप्ठ्यारो हुन्छ। म तपाईँहरूलाई पनि यो कुरा बताउँछु र जिन्दगीमा केही न केही अब नयाँ सुरुवात हुनेवाला छ भन्नका साथसाथै अगाडि बढ्नुहोस्, जिन्दगी सुन्दर हुन्छ। Thank you.
हस् दर्शकवृन्द, हामी आम नेपाली संवादको अन्त्यमा छौँ। आज हामीले एक प्रखर वक्ता, आफैमा सञ्चारकर्मी र सकारात्मक सोच अभियानका अभियन्तासँग महतसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि यी र यस्ता विषयवस्तुलाई उठान गर्नेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।